यो अलि चौतारा एउटा विभिन्न कामको सन्दर्भमा आइरहेको छु। बुद्धिजीवी परिषदको पनि यहाँ कार्यक्रम छ भनिसकेपछि साथीहरूसँग भेटघाट गरौँ। धेरै लामो समय भेटघाट नै नभएको स्थिति पनि छ कतिपय साथीहरूसँग। यो मौकाको सदुपयोग गरौँ भनेर पनि यसो भित्र पसियो र त्यस्तो बोल्नुपर्ने धेरै कुराहरू पनि छैन। कमरेडहरूले अघि नै धेरै उद्घाटन सत्रमा धेरै महत्त्वपूर्ण कुराहरूमा चर्चा गर्नुभयो होला भन्ने मैले ठानेको छु। त्यहाँ अखिल नेपाल महिला सङ्घको आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने कार्यक्रम, त्यसै गरी त्यहाँ सुकुटेमा पार्टी कार्यालय उद्घाटन कार्यक्रम र हुँदाहुँदै बाटोमा विद्यार्थी सङ्गठनको पनि बैठक, त्यस्तै विभिन्न भ्याउँदै भ्याउँदै घुम्दै आउने क्रममा अलिक ढिला भयो र साथीहरूको धेरै कुरा सुन्ने अवसर मौका हामीबाट वञ्चित भइयो। र यसमा।
कुराहरू धेरै आइसकेको छ। बुद्धिजीवी परिषद नेकपा एमालेको बुद्धिजीवी फाँटलाई बुद्धिजीवी फाँटको एउटा अङ्गको रूपमा रहेको छ अथवा यसलाई भातृ सङ्गठन भन्दाखेरि अलि अप्ठ्यारो परेको कारणले गर्दाखेरि मैले अङ्गको रूपमा रहेको छ भनेर भने अन्त भातृ सङ्गठन कै रूपमा यसलाई चाहिँ स्थापित गरिएको छ। म लामो कुराहरू राख्दिनँ। पार्टीका कुराहरू पार्टीका सचिव कमरेडले तपाईँहरू सामु राखिसक्नु भएको छ। यो अहिले पार्टीभित्र अलिकति असहज परिस्थिति भएको कारणले गर्दाखेरि विगत अलि लामो समयदेखि बुद्धिजीवी परिषद क्षेत्रभित्र पनि यो बुद्धिजीवी वर्गहरूको क्षेत्रभित्र पनि यो असरले चाहिँ अहिले यो कारणले गर्दाखेरि अलि असर गरेको जस्तो हामीले महसुस गरिरहेका छौँ। त्यही कारणले यस्ता गतिविधिहरू कतिपय गतिविधिहरू नियमित रूपमा सञ्चालन हुन नसक्ने त्यो अवस्थाहरू रहेको छ र पार्टीलाई बुद्धिजीवी परिषदले कसरी चाहिँ सफल गर्न चाहिँ सहयोग गर्न सकिन्छ, कुन कुन क्षेत्रमा सहयोग गर्न सकिन्छ भन्ने बारेमा पनि व्यापक छलफल नभइरहेको अवस्था र व्यापक रूपमा यसको चाहिँ एक किसिमको बहस नभइरहेको अवस्था, त्यो अवस्थाको कारणले गर्दाखेरि वास्तविक रूपमा यसका गतिविधिहरू अहिले नभइरहेको अवस्था। यही सन्दर्भमा अहिले बिस्तारै बिस्तारै सबै क्षेत्रका, यो मैले बुद्धिजीवीको मात्रै भन्न खोजेको होइन, यो पार्टीमा आएको विखण्डनको कारणले गर्दाखेरि पार्टी।
अब यसपछि अतिथिको आसन ग्रहणको कार्यक्रम रहेको छ। अतिथिको आसन ग्रहण गर्ने क्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि म नेपाल बुद्धिजीवी परिषदका केन्द्रीय उपमहासचिव आदरणीय सर गोविन्द बहादुर शाहीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी त्यसपछि मैले सबै अतिथिहरूलाई अतिथिको रूपमा आमन्त्रण गरेको छु। त्यसैले अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि पार्टीका केन्द्रीय सदस्य तथा प्रदेश सांसद र पूर्व प्रदेश मन्त्री आदरणीय सरेश नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ यहाँ अहिले उपस्थित हुनुहुन्न, आउँदै हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँलाई म पछि बोलाउनेछु। यसपछि अतिथिको आसन ग्रहण गर्नको लागि नेकपा एमाले केन्द्रीय सदस्य, केन्द्रीय सल्लाहकार समितिका सदस्य तथा पूर्व सांसद कृष्णराज श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि नेकपा एमाले का जिल्ला कमिटी अध्यक्ष तथा नेता कमल नेपाललाई हार्दिक अनुरोध गर्दछु। उहाँ पनि अर्को कार्यक्रममा संलग्न भइरहनु भएको छ, केही छिनपछि आउँछु भनेर जानकारी गराउनु भएको छ। पछि उहाँलाई आसन ग्रहण गराइनेछ। यसपछि नेकपा एमाले जिल्ला कमिटीका सचिव रामचन्द्र बस्नेतलाई अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। उहाँ पनि अर्को कार्यक्रममा संलग्न हुनुहुन्छ, उहाँ आएपछि फेरि आसन ग्रहण गराइनेछ। त्यसपछि आसन ग्रहणको क्रममा
अहिले यहाँ भएकोलाई
जिल्ला कमिटी सदस्य तथा जिल्ला समन्वय समितिका अध्यक्ष कृष्ण गोपाल तामाङलाई अनुरोध गर्दछु, उहाँ पनि अध्यक्ष हुनुहुन्छ। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि नेपाल बुद्धिजीवी परिषद केन्द्रीय समिति सदस्य नवराज खतिवडाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि निजामती कर्मचारी सङ्गठनका जिल्ला सचिव गोपनाथ नेपालज्यूलाई अनुरोध गर्दछु। यता आउनुहोस्, अगाडि आउनुहोस्। कार्यक्रमलाई क्रमशः बढाउने क्रममा यहाँ उपस्थित हुनुभएका हामी थोरै थोरै भए पनि कुनै न कुनै जिम्मेवारीमा आबद्ध छौँ। त्यसैले सम्पूर्ण सहभागी महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसपछि अधिवेशनको उद्घाटन कार्यक्रम रहेको छ र
राष्ट्रिय गान मौन धारण
उद्घाटन गरेपछि होइन,
पहिला राष्ट्रिय गान, मौन धारण, राष्ट्रिय अनि स्वागत मन्तव्य अनि उद्घाटन।
यसपछि राष्ट्रिय गानको कार्यक्रम रहेको छ। राष्ट्रिय गान हामी आफ्नो स्थानबाट उठेर राष्ट्रिय गान गाउनेछौँ।